फाइनली आयो न्यू आइफोन 14 Pro Max पनि आयो है दाजुभाइहरू। फाइनली आयो दाजुभाइहरू, आयो है आयो। लास्टै खुसी लाग्यो। कुछ नाप्न था क्या हुआ बात?
लाओ लाओ नापिन लाओ नापे।
ए भाइ बकचोदी ज्यादा करते। सन्दीप लामिछाने फसाउने केटीको फोटो पाउनु होइन। ओहो that's रङ है गाइस। आज किन राम्रो राम्रो केटीहरू नआएको? हिजो भ्यालेन्टाइन रातभरि थाकेँ नि त, थाकेँ थाकेँ थाकेँ, ठिक ठिक ठिक। अनि यस्तो फुलहरू देख्नु पाइन्छ, टिप्न पाइन्न होला। यस्तो दामी फुलहरू, आम्मा यस्तो दामी फुलहरू। भ्यालेन्टाइन मनाएपछि त 2-3 दिन रेस्टै चाहियो नि। नेपालमा पनि जोनी सिन्सहरू जन्मे क्या हो। ए back to new vlog. अनि भ्लगमा अलग अलग कुराहरू देखाउनु पर्दैछ। भाइ चाहिँ बिचरा मलाई यो स्टेसनमा डेली आउने देखेर भ्लग हेरेर त मेरो भाइ मलाई लिन आएछ। भाइ पनि देखाइदिए। ए मार्केट खाएर जापानमा हेर्नु यत्रो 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 मैले आइफोन लिएर हिँड्छ भने। कोही तिमी त के जापानिज जस्तो हो त, आँखै देखिन्न त यार।
जापानिजै हो।
जापानिज बोल्दैन एकचोटि बोल न बोल न बोल न।
आउनु मलाई। म अप एन्ड डाउन गर्छु कि नेपाल।
ओपन डाउन गर्छु नेपाल। उसको ज्यान हेर आज यो उसै थाहा हो। भाइ तिमी यहाँ हिँड्यो भने त बाटै जाम हुन्छ त। अनि
तपाईँ चाहिँ कहाँ झर्नुहुन्छ?
तिमी कहाँ झर्छौ?
भन्नु न, तपाईँ कहाँ झर्नुहुन्छ?
सिबुयामा।
सिबुया?
अँ
त्यसो भए म उहिनोबाट फर्किनु पर्यो।
उइनो भने कहाँ हो?
उहिनो उता हो।
भाइ चाहिँ मेरो लागि आज टाइम निकालेर आउँदैछ। अनि 10,000 रुपियाँ ल्याऊ, मसँग एकछिन बोलेको।
अँ,
भाइको आँखा के हो यार, सुत्दैनौ क्या तिमी?
सुत्छु।
बाबु यार के हो यार, अलि अलि आँखा हो अलि। मेरो भाइ यार। नेपाल कुन ठाउँबाट हो?
नेपालमा चितवनमै हो।
चितवन। ओए चितवनको हो?
गैँडाकोट।
चितवनमा हात्तीहरू पाइन्छ, गैँडाहरू पाइन्छ। चितवनको हात्ती गैँडाहरू तपाईँहरूले जापानमा देख्न सक्नुहुन्छ दाजुभाइहरू है। के भन्ने यार, तरिका भन्न, तरिका मोटाउने नहाँस्दा आँखा देखिएन मुर्दा पुकुले। क्युटी भाइ भाइ एकचोटि हाँस्दैन, नसुत्न नसुत हाँस भनेको तँलाई। मलाई चाहिँ बुङ्गुरको मासु साह्रै मिठो लाग्छ। मेरो भाइ बुङ्गुर होइन, यो कालो बुङ्गुर, धरानको कालो बुङ्गुर हो।
ए।
मेरो भाइ लास्टै खुसी लाग्यो मलाई। मेरो भाइ जापानमा टेकीमा कुरेर अवश्य 1 घन्टासम्म है। तिम्रो ज्यान त्यो जति ठुलो छ त्यति त मेरो नाक हेर न, तिम्रो टाउकोभन्दा ठुलो मेरो नाक छ।
त्यही त।
त्यही त भन्छ मोटेमा चितवनको गैँडा। ओए यसले त मलाई हान्छ क्या, तेरो देश भनेर हेपेको मलाई। अँ काँधमा ल भाइ ल,
ल है त, म गएँ है त। यसमा यही किन लाग्छु म त।
काँधमा हात राख्ने भइसक्यो 14 वर्षको भाइहरू। ल भाइ। आम्मा यसलाई हेर त, थाहै त्यसको ज्यान हेर त आमामा। अब यो लिफ्टमा चाहिँ उयो मसल चिलमा जान्छन् रतन गार्गी मासलाई। के छ घोडे दाजुभाइहरू? ओहो कत्रो कत्रो बिल्डिङ हो, टिभी हेर्दै जाने हो। अब यत्रो भन्दा पनि अब टिभी भनेर पनि भनिदिइसक्यो, अब अहिले पनि थाहा नपनि। आज किन राम्रो राम्रो केटीहरू नआएको? हिजो भ्यालेन्टाइन रातभरि थाकेँ नि त, थाकेँ थाकेँ थाकेँ, ठिक ठिक ठिक। भ्यालेन्टाइन मनाएपछि त 2-3 दिन रेस्टै चाहियो नि। नेपालमा पनि जोनी सिन्सहरू जन्मे क्या हो। वाह what nice cycle यार, हेलमेट सेलमेट होइन, यस्तो साइकल किन्ने रहर छ। अब म नेक्स्ट मन्थ चाहिँ मेरो स्यालेरीले म साइकल किन्छु होला भनेर सम्झिने पानी चम्किने, हे सम्झिने पानी चम्किने। कहाँबाट किन्नु साइकल? महँगो पर्छ, महँगो पर्छ। कपाल नकाट्नुको कारण के हो? यस्तो 3500 रुपियाँ लाग्छ कपाल काट्न, 3500 रुपियाँ। आम्मा कहाँबाट काट्ने? जापानमा 3500 लाग्छ कपाल काटेको। यहाँ कन्स्ट्रक्सन बन्दा बन्दा ए घर बिल्डिङ ठडिसके। हाम्रो देशमा धरारा ओपन भएन, 72 सालदेखि बनाउनु सुरु गरेको। आमा केपिएललाई ह्याप्पी भ्यालेन्टाइन डे। केपिएलले भ्यालेन्टाइन मनायो कसरी मनायो? छि चाउरी परेको। ए कसको नाम लिएँ मैले? अघि आएको भाइले के भन्छ भनेको त, भाइ भ्यालेन्टाइन मनाइनस् भनेको त कहाँ मनाउनु त यार, 13 वर्ष भयो सिङ्गल बसेको भन्छ। म यस्तो रिस उठ्यो मलाई। म अब यहाँ 19 वर्ष यो हस्ते हात, अनि त्यो भाइले त्यस्तो भन्ने मलाई दुःख लाग्दैन हामीलाई दाइ यार सिङ्गल छु, पहिलाकोले छोडेर गयो भन्छ म। ओ my God, भित्रबाट जुलुस भयो कि त्यसपछि मलाई। के हो यार, केटीहरू हिँड्दैन त बाटोमा यार, भ्यालेन्टाइन पछि सबको चाक दुखी जस्तो छ यार। के हो यार, एउटा मान्छे हिँड्दैन यार बाटोमा यार, एउटा केटी नै छैन कि बाटोमा, भगवान कसम भनेको केटी नै छैन। यो माओवादीको झन्डा जस्तो छ त यहाँनिर, पाकिस्तानको हो कि के को हो खै, माओवादीको जस्तो देखिन्छ यार।
पार्टीले यतै खोल्यो क्या हो अफिस सफिस। ब्यागहरू है, ब्यागहरू मेरो पनि लभ परेको भए त किनिदिन्थेँ, कपडा किनिदिन्थेँ, जुत्ता किनिदिन्थेँ, मोजा किनिदिन्थेँ। लभ परेको भए घुमाउनु लिएर जान्थेँ, पार्कमा बसेर टक्क कान्छीको लागि एउटा कोकमा दुइटा सिन्का हालेर होइन, कोक पनि चपस्टिकले खाइदिन्थेँ कि उसको लागि म, कसम भनेको मेरो लभ परेको भए म कोक पनि उसको लागि चपस्टिकले खाइदिन्थेँ कि होइन। भूतनाथमा जस्तै एउटा औँला डुबाएर एउटा औँलाले गएर खाइदिन्थेँ कि कोक पनि, कसम भनेको लभ परेको त आम्मो कस्तो माया गर्थेँ त्यसलाई मैले, घोप्टो पार्थेँ, माया गर्थेँ, बहुत माया गर्थेँ त्यसलाई मैले है। तर जिन्दगीमा लभ चाहिँ परेन, सबै कुरा पऱ्यो, लभ परेन है। लभ नपरेपछि 3 मान खर्च गर्दिनँ, 3 मान भनेको 30,000, नेपालमा 15,000 काम यहाँ 30 मान हुन्छ। ओहो त्यस्तोमा कहिले लाग्दैन रतन कार्की, गलत सङ्गत गलत प्रभाव कहिले लाग्दैन। क्यामेरा अफ गरेपछि जाने कुरा गर्छ त्यो अलग कुरा हो, तर क्यामेराको बाहिर त सोझो छ रतन कार्की, कस्तो सोझो छ है। दाजुभाइहरू पैसा नभएर आज त यार मासु र भात नै खानु पाइएन यार। सधैँ मासु र भात खान्थ्यो नि त यहाँबाट किनेर होइन, बुङ्गुरको मासु भात हुन्थ्यो नि त। आज त पैसा नभएर झलझली। अब तपाईँहरूलाई थाहा होला आमा बाउको मासुको भात है, आमाको स्वाद तपाईँलाई थाहा होला, तर मलाई त थाहा छैन यार। अब यस्तो रामेन खाएर हिँड्नेलाई के स्वाद बाबुआमाको भात मासु भातको यार अर्थ। आजकल त यस्तो यस्तो फोटो देखिन्छ कि भोक लागेको बेला झन् है आम्बो टाइट कस्तो रना हानेको छ आज त भोकले, कसम भनेको। आज त त्यहाँ कामबाट निक्ल्यो, कस्तो दामी दामी बाइक, बल्ल केटीहरू निक्ल्यो नि त, केटीहरू थाकेछ, बल्ल थाकेर सकेछ, कस्तो राम्रो राम्रो केटीहरू निक्ल्यो यार बल्ल। बाइक हेर्नु त कस्तो दामी, लभली बाइक यार, लभली बाइक। यतातिर त होइन मतलबै हुँदैन कि त्यो बाइकहरू यस्तो यस्तो आवाज निकाल्ने, डाँडाङ डुडुङ पानी, पुलिसलाई त यस्तो नचाहिन्छ यहाँको केटाहरूले। यस्तो सेक्सी सेक्सी केटीहरू आयो बल्ल अगाडि, आम्बो ओए मार्नु खायो यस्तो सेक्सी केटी आयो ओए कसम भने ओ my God, हेऱ्यो कि मलाई, हेऱ्यो कि त्यसले हेऱ्यो मा जापानिज रहेछ कि फेरि। ओइ कस्तो ओइ मा कस्तो राम्रो केटी हो कि आम्बो टाइट टाइट मा, म त बिहा गर्छु यार, म त बिहा गर्छु यार, यसलाई नै बिहा गर्छु यार म त यार, कस्तो भने यही संसार चाहिँ पाउने म त कस्तो यार। ओ my God, oh my God, यस्तो गरी कि त्यसले यस्तो गरी कि थाकेर होला नि। ओए हाय हाय कस्तो राम्रो यार, नेपालमा यति राम्रो केटी हुन्थ्यो भने म जापान आउँथेन कि कसम भनेको। शेरबहादुरले एउटा देखेको के भन्थ्यो, ओ यार कति राम्रो तिमी, ओ यार राम्रो हेर्छ है, ओ राम्रो हजुर राम्रो, यति राम्रो यार, सेक्सी हट बोको रन्डो शेरबहादुर। जापानमा सुरु सुरुमा आउँदा चाहिँ तपाईँले यस्तो खाली रुखहरू देख्नुपर्छ होइन। अनि आज बब्बाल अति चिसो हो क्या, डेन्जर चिसो हो क्या आज होइन। आज जम्मा लगभग 1 कि 2, बिहान हेर्दा 3 थियो, अहिले 2 छ। अनि यस्तो फुलहरू देख्न पाइन्छ, टिप्न पाइन्न होला। यस्तो दामी फुलहरू फुल्न, आम्मा यस्तो दामी फुलहरू फुल्छ नि। अनि माथिबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने रुखहरू सबै भरिन्छ कि फुलले। यहाँको फेमस फुलको नाम मैले बिर्सेँ। यस्तो दामी देखिन्छ, यस्तो भलगहरू हेर्नु नछुटाउनु। ड्रोन सट पनि मैले हान्छु यताको मिस नेपाललाई मैले ताकेको छु नि त, त्यही भएर कपाल सपाल पनि पालेको छु मैले, त्यही भएर होइन। अब अलिकति इङ्ग्लिस पनि आउँछ, I will talk you English but not understand to my English, then I will try to my 100%। हेर्नु न आइसक्यो भने I will come back and my English vlog. अनि सक्छ त, this is love chair है गाइस। अनि नेपालीमा भएको भए माया लागा लभ परेका बस्छन् भन्थ्यो नि। अनि this love chair only love couples B to C then are the coming there are place. अनि सक्छ त इङ्ग्लिसमा सक्छ। अनि आफ्नो लिपले चुप्पा खानु मिल्यो, म मेरो गाला खान्थेँ होला चुप्पा, दुनियाँको फेभरेट गाला। कसले इङ्ग्लिस त कडा छ नि। फोहोर भयो फोहोर उठाउनु काम पाइन्छ, वान टोइलेट जस्तो भयो टोइलेट सफा गर्ने काम पाइन्छ। दाजुभाइहरू जिन्दगीमा failures is the best in the world है। फेरि फेलियर्स जस्तो बेस्ट वर्ल्डमा कोही पनि हुँदैन कि। Because मलाई हेर्नु न, नर्सले मलाई फेल गरिदिएको थियो होइन, नर्स केटीले मलाई इग्नोर गरिदिएको थियो, लाइक ब्रेकअप दिएको थियो। तर म आज हेर्नु त्यसको दुईचोटि अस्ट्रेलियाको भिजा रिन्यू भयो, म जापानको राजधानीमा छु। अनि that was power of normal मान्छे क्या। नर्मल मान्छेलाई कहिले पनि नर्मल नसोच्नु, नर्मल मान्छेलाई कहिले पनि नर्मल सोच्नु हुँदैन। कसम भनेको स्यामसङ A50 चलाउँछु 28,000को, मैले 2,32,000को त आइफोन चलाउँछु अनि डाउन पेमेन्टमा किनेको। त्यही भएर फेलियर्स is not compare के, कसैलाई पनि जिन्दगीमा कसैलाई पनि कम्पेयर गर्न जरुरतै छैन कि। कसम मैले सिरियस भएर भनेको, not a joke. मैले जुन तपाईँहरूलाई भनेको थिएँ नि, अनि त्यो मेरो एउटा क्रस छ चितवनमा भनेर सक्यो।
क्रसको लाइफ इच्छा छ कि अब छैन मेरो क्रस रस कोही पनि काम बात त्यही गाडी किन्ने जिन्दगी, गाडी किन्ने हो जिन्दगीमा, त्यो फोकस गरेर जाने। अब यस्तो यस्तो गाडीहरू, गाडी लभर हो नि त म। मेरो बेबी गयो, त साह्रै खुसी छु। दुइटा केटीहरूको अस्ट्रेलियाको भिजा रिजेक्ट भयो, म त डेन्जर खुसी छु, म त डेन्जर खुसी छु, खुसीले पागल छु। कसम भनेको मलाई रिजेक्ट गरेको होइन, जापानको राजधानीमा छु म अहिले। होइन मान्छेहरू एक दुईचोटि फेल भएर केही फरक पर्दैन कि, केही फरक पर्दैन। मेरो सम्धिलाई हेर, दुई तिनचोटिसम्म आर्मीमा फालिदिएको मान्छे अहिले टोकियो आएर महिनाको 3 लाख कमाउँछ, अब अर्को महिना त्यसको पैसा आउँछ कि। अनि ऊ खुसी छैन, भलै ऊ खुसी छैन जीवनमा, ऊ आर्मी हुनु पाएन, एउटा देशको लागि एउटा केही गर्छु भनेको थियो उसले, एउटा उसको ड्रिम पुरा भएन, तर पैसा त कमाउन सक्यो नि त जिन्दगीमा। त्यही भएर अह हेप्ने होइन, हेप्ने होइन, हेप्ने होइन। मान्छेहरूलाई पछाडि पऱ्यो। हाम्रो गाउँको दाइ थियो एकजना होइन, आर्मीमा भर्ती भएको छैन दुईचोटिसम्म, तेस्रोचोटिमा सिङ्गापुर आर्मीमा भर्ती भयो कि। अनि हेप्न हुँदैन कि मान्छेमा जुन घमण्ड हुन्छ कि एउटा सुन्दरताको, म ट्यालेन्ट छु, म जस्तो कोही छैन, केही छैन भनेर होइन, तर घमण्ड कहिले नगर के। पैसा नकमाउनुहोस् जिन्दगीमा, तर साथीभाइ कमाउनु पर्छ, खुसी कमाउनु पर्छ कि खुसी। पैसा भएर पनि मान्छेहरू खुसी छैन। जापानमा सब मान्छे धनी छ, सब मान्छे ठुल्ठुलो बिल्डिङ छ, तै पनि किन यस्तो भागदौड तपाईँले देख्नुहुन्न? पैसाले मात्र कहिले खुसी हुँदैन, आफ्नो लागि टाइम निकाल्नु भ्याउँदैनन् मान्छेले यहाँ। पैसाले मात्र कहिले पनि नेभर, कहिले खुसी किन्न सकिँदैन पैसाले। जति कुराहरू किन्न सक्यो भने होइन, उ त्यो चाहिँ किन्न मिल्छ 1500मा, 2000मा आउँछ होइन, यता चाहिँ 30,000 पर्छ, उ त्यो किन्न मिल्छ, तर त्यो खुसी ओए भाइ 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 भाइ, त्यो गाडी देख भाइ, त्यो गाडी देख। ओ my God, my goodness, कसम भनेको यार, माई ओए आवाज केटीले पाले जस्तो आवाज दिन्छ यार, पट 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 है, कसम भनेको यार, केटीले पादेको जस्तो आवाज दियो यार गाडीले। यहाँ त यस्तो बवाल बवाल गाडी देखिन्छ नेपालमा। हो त्यस्तो, त्यो मिस नेपाल हुन चाकपुट्ट उठेको हुनुपर्ने, अरू देशमा पर्दैन। नेपालमा छ भयभरको विकृति, अन्धविश्वास, छुवाछुत दाइ कचरा छ नेपालमा, भरिएर बसेको कचरा कचरा छ कि नेपालमा, भयभरको कचरा। मिस नेपाल हुनलाई चाक उठेको हुनुपर्छ नेपालमा। यस्तो सामानहरू हुन्छ क्या किन्नलाई, स्टेसनभित्र केही खान मन लाग्यो भने, भोक लाग्यो भने यस्तो दामी दामी कुराहरू देख्नु पाइन्छ होइन। यहाँको कल्चरहरू, नयाँ नयाँ कुराहरू। मेरो ट्रेन पो छुट्ला नि त, कल्चर हेर्दा हेर्दा उता खल्चर होला नि त। ला ट्रेनै आएको रहन्छ। मेरो discipline, this call name is discipline. English बोलिदिउँ। So many, many people are attraction from Japan Tokyo because lots of population this city in the world, highest population this city in the world, because many, many people is down to earth in the Japan Tokyo. Hi, so bro, what's up? After long time, engineer से मिल चुका हूँ। ये गांडू कौन है? इंजीनियर साहब, कुछ नापना था वो क्या हुआ बात?
इसका कर लेते ला आओ लाओ ना पे लाओ ना पे।
ए भाई बकचोदी ज्यादा करते हैं तुम्हारे दोस्त।
अच्छा।
तुम तो बहुत अच्छे हो, घी जैसे हो तुम तो भाई। देखा सी देख इसकी भाई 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 भाई।
मैं तुम्हारा वेट करता रहा उस दिन आए नहीं।
ओए एक एक
नहीं, एक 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 एक।
नहीं भाई, नहीं भाई, ऐसा नहीं चलेगा भाई। तपाईँ टिकटक स्क्रोल किन गर्नुहुन्छ? केटीको साप्रा चाट हेरेर त्यो जुम गरी गरी किन बस्नुहुन्छ तपाईँहरू टिकटकमा? एक दिन टिकटक नचलाउनु अनि तपाईँको दिनको कति मिनट बस्दो रहेछ तपाईँलाई त्यतिखेर थाहा हुन्छ कि एक दिन टिकटकै नचलाउनु, टिकटकै डिलिट गरिदिनु, अनि थाहा हुन्छ कि तपाईँलाई कति मिनट आफ्नो टिकटकमा वेस्ट भइरहेको रहेछ, कति मिनट टाइम बस्दो रहेछ टिकटकमा, त्यतिखेर थाहा हुन्न। सबभन्दा यो टाइम वेस्ट भनेको टिकटकले गर्दाखेरि हो होइन। मैले केही भन्दिनँ, टिकटकमा मेरो भिडियो हामी फलो गरिदिनु। हेर्नु न जापानको घाँसपात, पहेँलो कतै हरियो कतै रातो कतै निलो, यस्तो फुलहरू। रातिमा पनि मेरो मोबाइलले फेरि फुलहरू घाँसहरू सबै चिप्छ नि त। बाटोमा चाहिँ हेर्नु न कहीँ केही प्लास्टिक टुक्रा टुक्री केही भेटिँदैन कि, साफ एकदम सफा एकदम सुग्घर। हेर्नु न, त्यो चाहिँ खुसी लाग्छ कि यतातिर होइन। हाम्रोतिर यस्तो यस्तो बाटोको झालमा के हुन्छ, घिरौला सिरौला हुन्छ नि, यहाँ हुँदैन कि। यतातिर घिरौला त्यसरी रोप्दैनन् कि। अस्ट्रेलियाको भिजा रिजेक्ट भएको भने भगवान् कसम टेन्सन नलिनु, कसैले पनि होइन टेन्सन लिन पनि जरुरत छैन। क्यानाडाको भिसा के रिजेक्ट भयो, यता उति भिसा रिजेक्ट भयो, जापान ट्राई गर्नु होइन, जापान राम्रो छ, पैसा लट्स कमाइन्छ है। मैले सिरियस भएर भनेको, not a joke है, मैले बुझेको थिइनँ, म बुझ्दैछु, गर्दैछु, म बुझाउँदैछु तपाईँहरूलाई। जापान लास्टै राम्रो छ, पढ्न पनि सकिन्छ, पढ्न त्यति गाह्रो छैन। मलाई भाषा आउँदैन त्यो अलग कुरा हो होइन। पैसा लट्स पैसा कमाइन्छ। जापान आउन सक्यो भने बेस्ट हो। जापानबाट तपाईँले 2-4 वर्ष 4 वर्ष मिहिनेत गर्नुभयो भने, यहाँ पढेर 4 वर्ष मिहिनेत गर्नुभयो भने तपाईँ यहाँबाट जुन देश जान पनि एकदम सजिलो हुन्छ। सिरियसली जसलाई सोधे पनि सोध्नुहोस्, तर 4 वर्ष यहाँ बसिसकेपछि तपाईँलाई अर्को देश जान मन लाग्दैन कि, कसरी कतैबाट पनि जान मन लाग्दैन कि, हुन्छ नि, यो देशलाई एकदम एट्याचमेन्ट गर्छ कि। अनि अर्को कुरा, पैसा मजाले कमाउन सकिन्छ, पढ्न पनि सकिन्छ, भाषा राम्रो छ, मान्छेको डिसिप्लिन राम्रो छ, देश पनि राम्रो छ होइन। अस्ट्रेलियाको तुलनामा न होला होला म जान्दिनँ, तर देश एकदम राम्रो छ, तपाईँहरू आउनु सक्नुहुन्छ। केही त्यस्तो दलालीको हातमा चाहिँ नपर्नुहोस्, तपाईँको पैसा डेन्जर खाइदिन्छ होइन। छन् चितवनमा 2-4 जना दलालीहरू छन्, तिनीहरूको हातमा नपर्नुहोस्। दलालीको हात पर्नुभयो भने चाहिँ तपाईँलाई एकदम घाट लाग्छ, 2-4 लाख रुपियाँ घाट लाग्छ। हाम्रो रुमको एकजना साथीले 14 प्रो म्याक्स किनेको छ है। साथी यता हेर्देऊ, कति किनेको रे तिमीले? तर औकात मिलेन है यसको र मेरो लेभल मिलेन।
14।
मैले डाउन पेमेन्टमा हानेको 2,28,000 नगद दिएर हानेको, तर अहिले लोनमा किनेछ बिचरा, गरिबी यस्तै छ माहौल। अलि साथीले जिस्काउनु पर्छ। ल साथीभाइहरू, फाइनली आयो न्यू आइफोन 14 प्रो म्याक्स पनि आयो है दाजुभाइहरू। फाइनली हाम्रो साथीको यसो अनबक्सिङ गर्न नपाए पनि फाइनली आयो दाजुभाइहरू, आयो है, आयो। लास्टै खुसी लाग्यो। ल साथीले किन्यो है, चलाउने बेला भयो साथीहरूको राम्रो राम्रो फोन यस्तो चलाउँदै हेर्नु त यो हुन्छ, समयले सबैलाई परिवर्तन दिन्छ। अब मबाट इन्सपायर भइरहेको छ भाइहरू, यो रुमको यतापट्टि रुमको कसैले पनि लिएको छैन यो रुम त।
मन्थली
ल थारू कङ्ग्रेचुलेसन।
18,000।
महिनाको कति तिर्नुपर्छ तैँले यसको आइफोनको भन्दै, जापानमा के कस्तो छ भन्दै नि त।
धेरै होइन, 18।
महिनाको 28,000 तिर्नु पर्यो।
डाउन पेमेन्टमा कति 1,40,000 आइफोन किन्ने नेपालीले मुर्गा अन्डा 2,28,000 भन्ने।
2,28,000 रुपियाँ चाहिँ 16,000 रुपियाँ एप्पल केयरको, 16,000 रुपियाँ चाहिँ नि 6 महिनासम्म वारेन्टी ग्यारेन्टीको,
इन्सुरेन्स
एक लाख इन्सुरेन्सको छुट्टै पैसा हो। अनि 1,69,000मा आइफोन 14 प्रो किनेको मैले 256 जिबीको। ल साथी तिमीले भनिदेऊ त कसरी किन्ने के किन्ने जापानमा भनिदेऊ, डाउन पेमेन्ट उसमा किन्दाखेरि
सिमको पसलमा जाने, किन्ने लिएर आउने। तर अहिले चाहिँ लास्टै गाह्रो छ है अहिले चाहिँ।
गाह्रो छ। महिनाको 18,000 रुपियाँ यसले मोबाइलको तिर्नुपर्छ। अनि यसको फेरि सिमको बिल आउँछ छुट्टै महिनाको 3500 रुपियाँ।
होइन त्यसैमा हो
सिम मोबाइल गरेर 18।
सिम मोबाइल गरेर 18 हो, 24 महिनाभित्र तिर्नुपर्ने हो,
होइन, एक वर्ष।
एक वर्षभित्र हो, एक वर्षभित्र तिर्नु पर्यो। 6 महिना 1,80,000 कहाँ हुन्छ?
1,80,000 को जब तिर्ने।
1,80,000 त मऱ्यो नै होइन, बढी
180।
ए पागल, एक वर्षभित्र 18,000 तिर्ने भनेपछि
तिर्नु पर्छ
ओए, 176 मोबाइलको अरू डाटा हो।
अरू डाटाको।
176 मोबाइलको होइन नि, त्यतिमा
तर तिमीले तिर्दाखेरि पैसा बढी तिर्नुपर्छ, 2 लाख बढी भेट्छ, ढुक्क बस ल।
2 लाख बढी भेट्छ त्यो त।
तिमीले तिर्दाखेरि 2 लाख बढी भेट्छ क्या।
दुई बढी भेट्छ, तर डाटाको नि जोडेर हो नि त बाबु।
अनि यसको एप्पल केयर सेयर केही पनि छैन नि फेरि हुन्छ एप्पल केयर त्यतिमा मरे पनि होइन।
हो नि बाबु, सबै हो। साइको हो क्या?
मैले किन्न जाँदाखेरि बाबु 24 भनेको थियो, पक चुतिया एके कुरा भनेको टोकियोको मेन सिटी।
ए बाबु,
ए बाबा यार, यसले चुतिया बनाउनु थाल्यो फेरि दाहरूलाई।
होइन, टोकियोको मान्छे
भनिदिउँ न भिडियो हेर्नेलाई त के थाहा छ नि, पत्याइहाल्छ नि।
सिन्धुको हो क्या हो?
सिन्जुको यो गयो भन्दैमा सिन्जुको हुन्छ। टोकियोको मेन भनेको सिबुया हो, सिबुया भन्दा मेन सिटी नै छैन, मेन उस बजारै छैन। मलाई सिकाउँछ यसले।
अस्ति हामी गएको थियौँ नि, अस्ति हामी
ल साथी है, अब ऋणमा गाडी नि भयो, शुभकामना छ तिमीलाई है, धेरै धेरै ऋणमा गाडी लागेकोमा महिनाको 2,500 तिर्नुपर्छ, अब डाउन पेमेन्ट आइ गाडी सक्यो।
तँ पनि रिमै डुबेस् बाबु, मेरो डुबेर नगर।
छैन बाबु छैन, मेरो त जम्मा 19-20 लाख रुपियाँ हो, म त 2-3 महिना पनि तिर्दिन्छु त्यति त। ल दाजुभाइहरू, दाजुभाइहरू thank you so much for watching है।
त्यही हो थारू
यो गधा नहरा गाई बन्दैन है, मासला गधा नहरा गाई बन्दैन, बनाउनु पऱ्यो।
अब गधाको छोरा गाई बनाउने पर्ने अवस्था आयो।
यसको कामै यस्तो छ है। टोइलेट सल्ट यस्तो सफा गर्दै है मेरो अहिले प्राइभेट।
हामीले दिन्छौँ।
ओए, त्यो मेरो भ्लगमा देख्छ टोयलेट सफा गर्ने काम कसको हो।
ल ल ल ल ल ल घोटे दाजुभाइ, thank you so much for watching है।
सबैले देख्छ।
लास्टै गाह्रो हुन्छ आइफोन किन्नु जापानमा, सजिलो हुन्छ भन्ने मात्रै महिनाको 24-25 हजार तिर्नुपर्छ, गफ हानेको त्यसले। मैले त डाउन पेमेन्टमा किनेको लेभलै छुटेछ, अब टेन्सनै छैन। घरको ऋण थियो 20-25 22 लाख, दाइलाई इन्जिनियरिङले म सुत्न सक्दिनँ, बचोडिदिनु। यस्तै छ आजको लागि। के कस्तो लाग्यो मेरो दाजुभाइहरू दिदीबहिनीहरू सबजनालाई thank so much, video लास्टसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, यस्तो इम्पोर्टेन्ट टाइम निकालेर आइदिनु भयो है। Don't forget to like comment, मजाले मन खोलेर कमेन्ट गर्नुहोस्, मन खोलेर सेयर गर्नुहोस्। Thank you so much everyone, thanks for watching.